नमस्कार।
ल अहिले कार्यवाहक मेयर आइपुग्नु भएको छ।
अरू केही छैन। फेरि यहाँ साथीहरू आउनुभयो कि यहाँ आउन खोजेको चाहिँ यहाँनिर एउटा ट्रान्समिटर राख्ने कुरा भइरहेछ। अनि ट्रान्समिटर राख्नको निम्ति प्राधिकरणसँग सल्लाह भयो। महेश जीवनवास त्यहाँको प्रतिनिधि उहाँ दुईजना। अनि यहाँभित्र अब बिजुली एकदम लोड पुगेन भनेर आएको। अनि यसो हेर्दाखेरि फेरि अहिले यसो हेर्दै खनेको ठाउँहरू हेर्दै सार्नुपर्ने ठाउँ हेर्दै आएको है साथीहरू। अरू केही छैन है।
मेयर साहब, एउटा कुरा चाहिँ अब यहाँनिर विद्युतको मात्र होइन, यहाँ आउने जति पनि पर्यटकहरूले चाहिँ नेटवर्कको पनि समस्या एकदमै गर्नुहुन्छ।
नेटवर्क भनेको मोबाइल
मोबाइलमा नेटवर्कै आउँदैन, एनसेलको एनडिसीको राम्रोसँग नेटवर्कै टिप्दैन।
त्यसमा त्यस मामिलामा वैकल्पिक व्यवस्था के गर्न सकिन्छ सल्लाह गर्छौँ। अब यो किनभने एनटिसीको मालिक हामी होइनौँ, अहिले सङ्घीय सरकार नै छन्। अब एनसेलको पनि हामी नभएकोले गर्दाखेरि सम्बन्धित ठाउँमा हामी समन्वय गर्छौँ। समन्वय गरेर हामी गर्छौँ।
यो पर्यटकीय गन्तव्य बनिरहँदा यहाँनिर अहिले अब म्युजिक भिडियो सुटिङ के के को चाहिँ अब एक घन्टाको 2000, दिनभरिको 5000, अलिकति यो ज्यादा भएन र?
त्यो समन्वय गर्नुपर्ने दायित्व हाम्रो हो। अब
दिनभरिको 5000 छ।
दिनभरिको 5000 भनेर तोकिएर यहाँनिर सूचना आएको छ।
हामी सूचना चाहिँ म हेर्छु होइन, अब हामी सल्लाह गर्छौँ। अहिले यो सुरु सुरु भएकोले गर्दाखेरि विभिन्न कुरा आउन सक्छन्।
एउटा कुरा सोध्न चाहेँ, आज हामी नगरपालिकामा रिपोर्टिङ गर्ने क्रममा थियौँ, त्यहाँ एकजना यस्तो कर्मचारी हुनुहुन्छ जसले हाकिमकै सरुवा गरिदिनु भयो र विगत 6 महिनादेखि नगर प्रमुख हर्क साम्पाङ हुँदाखेरिदेखि नै उहाँ हाजिर गर्ने तर कार्यालयमा कहिले पनि उपस्थित नहुने एकजना कर्मचारी हुनुहुँदो रहेछ, प्रज्ञा देवी निरौला। अब प्रमुखको रूपमा तपाईँ आउनु भएको छ, अब के गर्नुहुन्छ त्यो कर्मचारीलाई, के गर्नुहुन्छ?
धरान उपमहानगरपालिकालाई विधिको शासन हुने स्थानीय तह हो, स्थानीय सरकार हो भन्ने कुराको प्रत्याभूति हामीले दिलाउनेछौँ, मैले दिलाउनेछु। त्यसका निम्ति हामी मातहत रहेका सबै तह निकाय क्षेत्रलाई त्यही ढङ्गले क्रियाशील वा परिचालन हामी गर्छौँ। त्योभन्दा दायाँ बायाँ भयो भने त कानुन र नियमले जे भन्छ त्यही हुन्छ, कार्यपालिकाले जे भन्छ त्यही हुन्छ।
आज उहाँले हाजिर गर्नु भएको छ,
मेरो व्यक्तिगत निर्णय केही पनि हुनेवाला छैन। त्यहाँ सामूहिक र नीतिगत निर्णयहरू हुनेछन्। म तपाईँले पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यो कुरा चाहिँ अब हामी अब आज कार्यपालिकामा आउनु थाहा पाइहाल्नुहुन्छ यो कुरा पनि।
आज उहाँको हाजिरी देखियो होइन, उहाँले हाजिरी गर्नुभएको छ 9 बजेर।
आज कार्यपालिकाको बैठक तपाईँहरूले लाइभ देखाउन पाउनुहुन्छ, त्यहाँ देख्नुहुनेछ सबै कुराहरू। किनभने नगरपालिकाले अनुभूति गरेको कुरा हुनु पऱ्यो, त्यो मेरो व्यक्तिगत कुरा होइन नि त। यहाँ जस्तै म नगर अहिलेको कार्यवाहक प्रमुख चाहिँ मेरो व्यक्तिगत चाह होइन नि त, म व्यक्तिगत जिम्माको होइन, मैले धरान आम नागरिकको चाहिँ भावना चाहना हो नि त। त्यसले गर्दाखेरि त्यो व्यक्त गर्नुपर्छ मैले। त्यसले गर्दाखेरि नगर कार्यपालिकाले कस्तो खालको ट्रिटमेन्ट गर्छ, कस्तो खालको धारणा राख्छ, त्यही धारणा नै नगरपालिकाको छ, त्यही नै मेरो हुन्छ।
त्यो एजेन्डा मतलब घटनाको एजेन्डा पनि आज कार्यपालिकामा प्रवेश हुने
छलफल त हुने भइगयो नि।
एजेन्डाले प्रवेश पाउँछ।
एजेन्डाले त अब अघि भने नि त्यो घराइसी कुरो थियो, तपाईँले घराइसी कुरो सबै देखाउन पाउने व्यवस्थै छ अहिले नगरपालिकामा, तपाईँहरू थाहा पाइहाल्नुहुन्छ अहिले। मेरो यो मुखबाट किन तितो बोल्ने?
त्यो सर अर्को एउटा कुरो नि, अस्ति
हस्, धन्यवाद। नमस्कार हजुर।
चिन्नुभयो?
हजुर हजुर, के छ हजुर? तपाईँलाई स्वागत छ।
एकदम ठिकठाक छ। म छ रुपनी, चिन्नुभयो होइन?
हामी त होइन, ठिक छ हजुर। हजुर, हामी यसो यहाँ एकैछिन यहाँ घुमघाम भन्दा पनि एउटा बिजुलीको ट्रान्समिटरको कुरा आइरहेको थियो नि, यसो हेर्न।
ल ठिक छ। ए घुमघाम यसो। ए ए ए ए ए ल ठिक छ, हुन्छ, हस् हस्।
ल thank you, स्वागत छ है त।
यसो यहाँहरूको के छ भनेर।
ल ल हस्, thank you.
उपमेयरज्यू यहाँनिर
कार्यवाहक मेयरज्यू
सरी बिर्सिहाल्छु। ल मेयरज्यू, गफ गर्दै पनि हुन्छ कि, तर
होइन गफ गर्दै हिँड्दै
जा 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 जा, हुन्छ हुन्छ।
होइन एकछिन चाहिँ एक मिनट मात्रै, एक मिनट कता कता गर्नु, यता गर्नु, ए ठिकै छ, यता गर्ने पनि यतै गरिदिउँ ल।
होइन ठिक छ, होइन ठिक छ।
यस्तो के एउटा प्रश्न छ कि साथी, सबैले होइन सबैले नबुझेको कुरा के साँच्चै कस्तो भन्दाखेरि त्यहाँ माथि अस्ति गोर्खा चौतारीमा नम्बरी हटमा एउटा संरक्षण समिति बनेको छ, सायद त्यो तपाईँलाई जानकारी नहुनु पनि सक्ला, हुन पनि सक्ला होइन,
अब एउटै मात्र प्रश्न गरौँ न।
अस्ति उहाँहरू गएर भेट्न जानुभएको थियो।
अनौपचारिक रूपमा तपाईँलाई थाहा पनि होला। तर त्यो कार्य समिति जुन बनेको छ नि, त्यो कार्य समितिको संरक्षण समिति, कार्य समिति संरक्षण समितिको काम कर्तव्य औचित्य के छ, कसो छ होइन, त्यो नबुझिरहेको अवस्था छ। यति बेला तपाईँ हुनुहुन्छ, त्यहाँ के छ भन्ने कुरा हामीले बुझ्न चाहेको, आम पब्लिकले बुझ्न चाहेको।
यस्तो छ, यो जति पनि संरचना बनेको छ आम नागरिकको लगानी, देश विदेशमा रहेका धरानलाई माया गर्ने धरानवासी र धरान बाहिरका नागरिकको लगानी भएर बनेको संरचना हो। यो संरचनाको संरक्षण गर्ने दायित्व जसले लगानी गरेको सबैको हो। त्यो भूमिकालाई नगरपालिकाले जोड्छ। धन्यवाद।
उहाँहरूलाई त्यो समितिले आधिकारिकता पाइसक्यो कि?
पायो।
मैले भने सबै यहाँनिर जति पनि लगानी गर्ने, योगदान गर्ने सम्पूर्ण धरानभित्र बाहिरका नागरिकको भावनालाई सम्मान गर्छ, जोड्छ, यति भने मैले अब।
दर्शक अहिले हाम्रो कार्यवाहक मेयर आउनुभएको छ र उहाँ अहिले अचानक श्रम सस्कृति पार्कमा हामीले भेटेका छौँ र उहाँले खास आज के दिन पनि उहाँले कार्यपालिकाको बैठक पनि राख्नुभएको छ र सूचनाको पूर्ण रूपमा हक दिने भन्ने उहाँले जुन प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। अब अहिले हामी जाँदैछौँ श्रम संस्कृति पार्कतर्फ। अहिले चाहिँ उहाँ खास के को लागि आउनुभएको छ उहाँले जानकारी गराइसक्नु भएको छ। अब हामी फिल्डमा जानेछौँ। यहाँ बिचमा यहाँ पर्यटकहरू पनि हामी धेरै देख्न सक्छौँ।
नमस्कार सबैजनालाई। नमस्कार नमस्कार, राम्रो निकाल है फोटो।
फोटो चाहिँ राम्रो खिचिदिनु है, निकालिदिनु है।
हो हो हो,
पैसा त एक डाँडो भइसक्यो नि।
धेरै रहेछ पैसा।
होइन, थप हुन्छ कि यहाँनिर?
थप हुने सम्भावना। ल अहिले उहाँ चाहिँ श्रम संस्कृति पार्कभित्र हामी प्रवेश गरिरहेका छौँ।
हजुर
विपद नाटेको
घर कार्यपालिकामा निक्लिहाल्छ।
त्यस आजको अन्तिम भयो, ओके भयो, सजिलो भयो। हजुर
होइन?
हो, मेरो यहाँ निकै धेरै छ माथि, त्यो अन्तिमदेखि यहाँसम्म, यहाँभित्र, अनि यो माथि पनि लगाएका छौँ। यो वरिपरि गर्दाखेरि यहाँभित्र यो हटभित्र पनि राखेका छौँ। गर्दाखेरि यसले निकै तान्दो रहेछ। हुन्छ,
ल हुन्छ, अब खै हाम्रो महेशजी जानु
अनि योभन्दा फाल्टो मेरो सब यहाँ आउनु हुँदाखेरि घरिघरि ग्राउन्डमा आइराख्नु भ्याउनु न। मेरो यो माथिको यो हामीले अब नचाहँदा नचाहँदै पनि यहाँ यस्तो सोचेकै थिएनौँ। यहाँ माथि सानो एउटा रिटेनिङ वाल र त्यहाँनिर चाहिँ ठुलो एउटा पानीको पाइपलाइन कुदेको छ कि मेरो साहब। त्यो पहिला एउटा ढुङ्गा लडेकोले गर्दाखेरि त्यसलाई चुडाएको छ, अनि त्यसले गर्दाखेरि त्यो यो पहिरो आयो। अनि त्यो पाइपलाइन भएको ठाउँमा चाहिँ सानो एउटा रिटेनिङ वाल र यसो के भन्छ ब्रेकर जस्तो बनाइयो भने फेरि ढुङ्गा माटो लड्दाखेरि तल आउँदैन, त्यसले चाहिँ छिटाउने काम गर्छ सोचिरहेको छौँ। गर्दाखेरि हाम्रो नगरपालिकाको इन्जिनियर सरहरूलाई रिक्वेस्ट गरेर सर्वे गर्नु
त्यहाँ त्यो बाँसको बिरुवा हुन्छ नि,
रोप्दैछौँ।
रोपेको छ सर, हामीले सबै रोप्दैछ, अम्लिसो माथिसम्म रोपेको छ।
हामीले यो बाँसहरू रोप्दैछौँ, अम्लिसो रोप्दैछौँ, अनि हरेक हप्ता आएर यहाँ पानी लगाएर त्यो यिनीहरू त बच्चाउनु सक्छौँ, अझै माथिसम्म रोप्छौँ, तर त्यसले मात्रै अलिक हुँदैन होला मेरो हजुर।
हुन्छ सर, हामी सल्लाह गरौँ न ल। फेरि ल, अब हामी लाग्छौँ ल।
हुन्छ, हामी बिदा
ए जाउँ तपाईँ। हामी एकछिन यो सबैको हो, यो त प्राधिकरणको पनि हो यो, होइन? उहाँहरूले बनाउनु भयो, सबैको लगानी भएर बन्यो। त्यो बनेको संरचनाको संरक्षण गर्ने दायित्व हामी सबैको छ, नगर सरकारको, संरक्षणकर्ताको, निर्माणकर्ताको, नगरमा रहेका सबै नागरिकको र अफिसरको पनि। ल है त,
हस् मेयर साहब, हामी बिदा माग्छौँ।
मेयर साहब, हामी एकछिन यहीँ बस्छौँ सर।
हामी एकछिनमा।
हस्, हामी लाग्यौँ ल।
दर्शक पनि अहिले धरान उपमहानगरपालिका कार्यवाहक मेयर अइन्द्र बिक्रम बेघा अचानक अहिले हामी श्रम संस्कृति पार्कमा उहाँ आउनुभएको छ र अहिले जुन श्रम संस्कृति पार्कभित्र गोर्खा चौतारीको संरक्षण समिति बनेको छ, उहाँहरूको समस्यालाई समाधान गर्नका लागि उहाँ फिल्डमा आउनुभएको छ र त्यसै फिल्डको जुन अवलोकन पश्चात उहाँ अहिले फर्किँदै हुनुहुन्छ र उहाँले जति प्रतिबद्धता पनि उहाँले मौखिक जाहेर गरिसक्नु भएको छ भने उहाँ फर्किँदै हुनुहुन्छ र फर्किसक्नु भएको छ। र अब यो श्रम संस्कृति पार्कमा बनेका संरचनाहरू जति छन् ती संरचनाहरू चाहिँ सबैको दायित्व हो, हामीले संरक्षण गर्नुपर्छ र त्यसमा स्थानीय सरकारको पनि सहयोग रहनेछ भन्ने उहाँले जुन प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। अब उहाँ चाहिँ फर्किसक्नु भएको छ भने पक्कै पनि एउटा भर्खरै मात्रामा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको राजीनामा पश्चात कार्यवाहक मेयरको रूपमा चाहिँ हाल अइन्द्र बिक्रम बेघा उपमेयर हुनुहुन्थ्यो। अहिले उहाँले चामललाई राख्नु भएको छ र अहिले उहाँ जाँदै हुनुहुन्छ र।
640।